बिरामी कबिन्द्र शेर्माको लागि अलिकति लास्ट चरणको पैसा थोरै सरसहयोगको लागि मैले बटुलेको थिएँ र उहाँलाई पहिले प्रत्यक्ष भेटेर दिने चाहिँ मेरो विचार थियो, तर पनि अलिकति अब बाध्यता परिस्थितिले यता उता भयो। म काठमाडौँतिर पनि गएको थिएँ, तर उहाँ फेरि आफ्नो बिरामीको अवस्था केही कागजहरू मिलाउनु पर्ने हुनाले यता अब फिदिमतिर आउनुभएको रहेछ र आज संजोगले उहाँको धरानमा पनि कार्यक्रम थियो र त्यसैले गर्दा उहाँलाई पर्खिँदा यहाँ टाइम पनि लाग्यो र उहाँलाई जे भए पनि प्रत्यक्ष रूपमा मैले थोरै सङ्कलन अथवा दाजुभाइ इष्टमित्रले हरपुराबाट दिनुभएको सङ्कलन गरेर मैले यहाँ उहाँलाई आज जिम्मा लगाउँदैछु। अब यसमा पैसा धेरै त छैन, तर म यहाँ अब सबै गनेर त म भन्दिनँ, तर यहाँ अब प्रत्यक्ष रूपमा यसरी हाम्रो जीवन भतिज छ अनि बिरामी कबिन्द्र शेर्मा, अनि अब यसरी हामी अलिकति दुःख सुखमा साथ दिने जुन जुन हिसाबले मनसायले तपाईँहरूले दिनुभएको छ, यो कुराहरू अब सबै किसिममा अब सार्वजनिक भइसकेको छ र जे भए पनि अब यो हामी एक दुई रुपियाँ सङ्कलन गरेर हाम्रो कबिन्द्र शेर्मा जुन बिरामी जुन हुनुहुन्छ उहाँको लागि चाहिँ अब यो हामी स्वास्थ्य कामनाको लागि सबैसँग अब ईश्वरसँग पनि प्रार्थना गरौँ र हामीले जे जति पैसा यो अब सङ्कलन तपाईँले दिनुभयो र म मुष्ट गरेर दिँदैछु, यो पैसाले पक्का पनि हाम्रो क्यान्सर पीडित कबिन्द्र शेर्माले पक्का पनि नयाँ जीवन पाउनुहुनेछ। अब हामीलाई आशा छ। अब हामी यहाँ तिनजना मात्रै प्रत्यक्ष छौँ, तर पनि तपाईँले जति पनि दिनुभएको छ, जो जो अगाडि आएर मलाई सहयोग गर्नुभयो र उहाँको नाममा दिनुभयो, उहाँको लागि अब सबैको लागि हामी आशीर्वाद पनि माग्छौँ र उहाँले जति पनि यो पैसा उहाँ लिनुहुन्छ र उहाँले राम्रो उपचार गरेर हामी चाहिँ उहाँ आउनुहुन्छ भन्ने मैले आशा लिएको छु। र अब यहाँ जम्मा पैसा अब हिसाब किताबमा जम्मा अब मैले भन्नुपर्दा अब पैसा जे जति भए पनि मैले उहाँलाई कति 78,320 रुपियाँ जम्मा मैले एक मुष्टमा भनेको छु। अब म उहाँलाई यहाँ अब हामी समाजसेवी जीवन शेर्मालाई नै दिन्छु र उहाँबाट यता दिनुहुनेछ।
एक एक
यसरी हामी अब तिनजना मात्रै प्रत्यक्षमा जोडिएका छौँ।
यो चाहिँ टोटल कति छ?
ल, यहाँ चाहिँ सबै चाहिँ अहिले चाहिँ टोटल उसमा चाहिँ 53,320 रुपियाँ छ।
कति?
53,320, 320
53,320। यो चाहिँ अब दाताहरूको
दाताहरूको। अब भोलि पर्सि म नाम सार्वजनिक गर्ने नै छु, अब फेसबुकमा देखिहाल्नुहुन्छ।
पहिलो किस्ता कतिको दिनु?
मैले फर्स्ट किस्ता 1 लाख दिएको थिएँ, उहाँ हाम्रो भवानी विक्रम शेर्माबाट नै पाइसक्नु भएको छ। र त्यस पछाडि अब हाम्रो शेर्मा सङ्जमु डुरामारीबाट चाहिँ आएको थियो जम्मा 41,000, अनि पछाडि फेरि प्लस गर्नुभयो र लगभग 48,000 पैसा उहाँले पाइसक्नु भएको छ। र यो अहिले यो लास्ट चरणको चाहिँ मैले जम्मा
यो अन्तिम किस्ता।
यो तेस्रो किस्ता र अन्तिम किस्ता पनि हो र अब उहाँको सङ्कलनबाट सबै बन्द पनि भइसकेको छ। यो चाहिँ अब मैले प्रत्यक्ष रूपमा नै उहाँलाई हाम्रो जीवन भतिजको साथमा बसेर उहाँलाई हामी दिँदैछौँ। ल ल।